सो गाइस, यहाँ चाहिँ यसरी सामान छ। अनि यता पार्लेजी बिस्कुट।
यो मोजा पनि यसमै होला होइन?
त्यो त पछि हाल्दै हुन्छ, अब मोजा टोपी एकैचोटि कुटमा हाल्दै कुटमा हाल्दै बिर्सेछु। बज्नु आँटिसक्यो, हाम्रो काम चलिरहेको छ धमाधुस। त्यहाँ चाहिँ बाबु
दिदीको नाम म अहिले ट्रेनिङ दिनुपर्छ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि अहिले चाहिँ म यति बेला भ्लग सुरु गरिरहेको छु किनकि आज पनि धेरै नै काम छ। अब चाहिँ म ट्याक्क पारामा आफ्नो पारामा चाहिँ ट्याक्क सामानहरू लिन ओर्न जाँदैछु, जस्तै दाउराहरू अनि के के यो पूजा सामानहरू होइन। अनि बेलुकाको भोलिको लागि चाहिँ यो तरकारीहरू काटकुट अनि यो ग्यास चुलो सबै दाउरा साउरा ढुङ्गा सुङ्गा सबै आज सेटअप गरेर भोलि बिहानै 4 बजे 5 बजीतिर सुरु गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ अहिले एकदमै व्यस्त हुनुको कारणले गर्दा अहिले यति बेला म भ्लग सुरु गर्दैछु। अनि सबै कुराहरू तपाईँहरूलाई देखाउनै पऱ्यो होइन, किनकि यो भनेको चाहिँ यो पल भनेको चाहिँ अहिले यो भिडियोहरू गरिराख्यो भने चाहिँ पछिसम्मको लागि पनि एकदम धेरै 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 सम्झना हुनेछ। अनि साथै अब के के गर्नुपर्छ त्यो त म देखाइहाल्छु। अनि दिउँसोतिर चाहिँ मेरो लागि भनेर चाहिँ भोलि बर्थडेको लागि भनेर चाहिँ एकजना बहिनीले चाहिँ गिफ्ट पठाइदिएको छिन्। त्यो गिफ्ट चाहिँ अब म एकछिनपछि के हुन्छ कसो हुन्छ म गर्नेछु। अहिलेको लागि चाहिँ अब जे हुन्छ म त्यो सबै कुराहरू देखाउँदै गर्नेछु। अनि अहिले यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ बस्न थालेपछि यो अलिकति फोहोर हुन थाल्यो कि, किनकि यहाँ बाहिरहरू सामानहरू धेरै युज गरिरहेको हुन्छ नि त। अनि अरू कुरा त्यस्तै छ, के के हुन्छ म अहिले एकछिनपछि आउँछु है त। अहिलेको लागि चाहिँ बाई बाई। बाँदरको अनुहार परेको मुख भएको मान्छे आएको छन्, उसलाई स्वागत गरौँ कि नगरौँ त? एकछिन ल मम्मी, उसलाई स्वागत गरौँ कि नगरौँ गाइस? ल भन्नु तपाईँहरू, देखाऊँ कि नदेखाऊँ? नदेखाऊँ होला है।
बाँदरको अनुहार छैन।
ल स्वागत छ पोखरा।
Thank you.
ल बधाई छ।
हजुर कङ्ग्रेचुलेसन मेरो दाइलाई एकदमै बढिया खालको।
बधाई छ। बधाई छ। अङ्कल भयो, सानै उमेरमा अङ्कल बन्न पायो, ठिकै छ। अब ठिकै छ, खास बधाई मलाई दिनुपर्ने थियो तर सुरुमा मै दिन्छु भनिरहेको, किनकि उसले चाहिँ मलाई अस्ति नै दिइसकेको थियो, फोनमै फोन गरेरै मेसेज पनि गरिसकेको थियो। अनि भाइसँग साथै हाम्रो अर्को भाइ पनि आएको छन्। ल तिमीलाई पनि स्वागत छ है पोखरामा।
हस्, धन्यवाद।
स्वागतै होइन तिम्रो नाम? ल तिम्रो नाम स्वागतै होइन, हुन त सौगात हो होइन, तर तिम्रो नाम अब स्वागतै बनाइन्छ है।
मैले भनिरहन्छु। सौगात सौगात हजुर। दाइलाई पनि धेरै धेरै बधाई छ है।
ए ल ल ल धेरै धेरै नै हो। ल धन्यवाद धन्यवाद। अनि यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, जो चाहिँ यहाँ बसिरहेको छ। अनि अब मेरो लागि चाहिँ खास भन्नुपर्दा साथी चाहिँ कोही पनि पाइरहेको थिएन, ठ्याक्क भाइ आइपुग्यो। अब उसलाई चाहिँ म यति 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 काम गराउँछु, यति काम गराउँछु है।
म साथ दिने भनेर आएको। ए अङ्कलले यतिको भनेको त
खास ऊ मेन निडेड भनेको चाहिँ दिउँसो चाहिरहेको थियो, किनकि यति धेरै सामानहरू ल्याउनु परेको थियो, मम्मीलाई पनि दुःख भइरहेको थियो। ठिकै छ, अब दिनेश छ हट्टाकट्टा भएको मान्छे होइन।
म त गरिहाल्छु।
अब जान्छौ नि होइन तिमी मसँग सामानहरू लिन?
ए सधैँ अलवेज रेडी।
जान्छौ सधैँ हो?
ए
ल ठिक छ गाइस, केही छैन। अनि सामानहरू आइसकेको छ। अब सामान ती बहिनीले देखाएको सामान चाहिँ म आजै रिभिल गर्न चाहन्छु गाइस, किनकि उसले चाहिँ मलाई बर्थडे अगाडि नै एउटा गिफ्ट पठाइदिएको छ। त्यो गिफ्ट चाहिँ म अहिले नै खोलेर देखाउँछु, किनकि उसले मलाई भोलि पठाइदियो भए चाहिँ बरु ढुक्क हुन्थ्यो होला, तर आज पठाइदिएको छ। खुल्दुर खुल्दुर हुँदैन भाइ, के कसो हुन्छ नि होइन, खुल्दुर खुल्दुर हुन्छ गाइस।
हुन्छ हुन्छ।
त्यही भएर म अब गिफ्ट अनबक्सिङ गर्दै जाँदैछु, कस्तो हुन्छ रियाक्सन के छ कस्तो छ त्यो सबै हेरेर हेर्छु। अनि त्यसपछि फेरि आफ्नो काम, आफ्नो यो ड्युटी छ क्या मेरो अहिले, यो नयाँ ड्युटी छ। बाबा बनिसकेपछि ड्युटीहरू चाहिँ मेरो धेरै नै थपिरहेको छ, त्यो ड्युटीहरू पनि पुरा गर्नुपर्छ। अनि भोलि न्वारन, अनि न्वारन हो नि त, अनि भोलि बाबुको लागि भनेर सबै ड्युटी गर्नुपर्ने छ नि त होइन।
के ड्युटी? होइन ए ड्युटी हजुर। अँ त्यो त पऱ्यो।
सो त्यही हो गाइज, म यताउति गर्छु अनि त्यसपछि तपाईँहरूको माझमा आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई है त। सो गाइज, अनि यो चाहिँ मैले हाम्रो सानो छोटा भूषणको लागि चाहिँ मैले यो एक दर्जनै प्याम्पस ल्याइदिएको छु। यसरी ल्याउँदा चाहिँ एकदम सजिलो हुने रहेछ क्या, त्यो एउटा एउटा त्यो खोइ अर्को सानो प्याकेट, त्यो प्याकेट ल्याउँदा चाहिँ खासै काम लाग्दो रहेछ, किनकि पैसा पनि टु मच अनि साथै पिस पनि एकदम कम हुने रहेछ। यो किन्यो भने चाहिँ 58 पिस आउँछ। यी गाइज, यो चाहिँ यो ल्याएको थिएँ क्या, यो लगभग 500 कति पर्छ क्या।
अँ अँ, म यहीँ बस्छु।
आउनु मम्मी यतै। अनि यो चाहिँ हाम्रो छोटा भूषणको लागि चाहिँ यो ल्याइदिएको छु, देख्न सक्नुहुन्छ। अनि अर्को साथै अब यो सँगै लाउनु मम्मी, यो तपाईँलाई है, तपाईँको जिम्मेवार है।
अँ, मैले अहिलेसम्म लगाएको थिइनँ के अरे, अब तपाईँले दिएपछि लाउँछु।
तपाईँले लाउनु पर्दैन, लगाइदिँदा मात्रै हुन्छ मम्मी,
हुन्छ हुन्छ, म त मलाई
लगाइदिँदा मात्रै हुन्छ कि त्यो चाहिँ। अनि अर्को चाहिँ हाम्रो यो उता बुटोलबाट चाहिँ स्नेहा बहिनीले चाहिँ एउटा गिफ्ट पठाइदिएको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ उसको यहाँ एउटा लेटर छ, ह्याप्पी बर्थडे मेरो दाइ। तर यो पढ्नुभन्दा अगाडि चाहिँ म केही शब्द बोल्न चाहन्छु बहिनीको लागि। हुन त तिमीले मलाई फोन गरेर भोलि देखाऊ भन्यो, तर भोलि तिमीले यो गिफ्ट भोलि नै पठाइदिएको भए बरु भोलि नै हेर्थ्यो होला, तर अहिले पठाइसकेपछि यो मैले कन्ट्रोल गर्न सकिनँ, गाह्रो नमान, नरिसाउ है। अनि अर्को कुरा चाहिँ के हो भने भोलि चाहिँ खासै त्यो यताउति भ्याउँदैन कि, किनकि भोलि बाबुको न्वारन छ, अनि त्यसपछि फेरि हामी उता आश्रम जाने भन्ने कुरा भएको नि त।
त्यही भएर पनि अब गिफ्ट भन्ने कुरा चाहिँ अब आइसकेपछि यताउति हुनुभन्दा बरु अहिले नै खोलेर ट्याक्क सजायो भने राम्रो देखिन्छ नि त। त्यही भएर चाहिँ अब मैले यो गिफ्ट खोल्न जाँदैछु। अनि यसमा चाहिँ ह्याप्पी बर्थडे मेरो दाइ, सधैँ खुसी हुनु, धेरै धेरै माया छ, lots of love, love from Butwal Bhushan दाई, वान्स अगेन ह्याप्पी बर्थडे दाई भनेको छन्। Thank you so much नानीलाई चाहिँ।
मैले के मलाई आउँदैन नि।
यो पढ्नु नै एकचोटि। Thank you so much नानीलाई चाहिँ। अनि अब यो तिम्रो गिफ्ट एकचोटि खोल्न चाहन्छु म। खोलौँ है लक्ष्मी।
गिफ्ट
आऊ छोरी, तिमी यसरी यता तान ल, बिस्तारै तान है।
ल, बिस्तारै खोला है।
बिस्तारै तान, यसरी हो। हो ल ल, बा बा, बिस्तारै हस्। यो त च्यातिने रहेछ त। के रहेछ यसो हेरिदिउँ है त। ए, मम्मी के लाग्यो तपाईँलाई पछाडिबाट फोटो फ्रेम रहेछ है।
फ्रेम रहेछ कि?
सो गाइज, यो चाहिँ हाम्रो फोटो फ्रेम होला अब सायद। पछाडिबाट बोर्डले हेर्दा चाहिँ यसो अलि यता सर्ला त, यता यता सर्ला त, यता आऊ त। गाइज, यो चाहिँ के रहेछ यो अब झ्याप्प देखाउँछु अनि त्यसपछि बल्ल लास्ट रियाक्सन हेर्छौँ है हामी बुढाबुढीमा। ल यो तिमीलाई, तिम्रो लागि गिफ्ट हाँस। अहिले आगो बाल्नुपर्छ हाँस। कस्तो लाग्यो गाइज यसो हेरिदिनु अनि कमेन्ट गरिदिनु होला। मम्मी देखाउँछु कि के त। ओए दिदी होइन भिनाजु।
दिदी।
दिदी दिदी मात्रै छ यहाँ।
सबै दिदी मात्रै छ।
सबैभन्दा मक्ख परेको त नानी नै होला कि गाइज। अब हामी हेर्छौँ।
ओ दिदी अरे।
हेर त लक्ष्मी, वाउ।
सरप्राइज। ए म त कहीँ पनि छुटिनँ छु।
हामी बुढाबुढी कहीँ पनि छुट्याएर हिँड्छौँ कि यो फोटोमा चाहिँ है। त्यही भएर सुरुमै उसले चाहिँ दिदी भनेको थियो। माया मैले गर्ने दिदीको नाम मैले अहिले ट्रेनिङ दिनुपर्छ गाइज एकदम। यो चाहिँ अब अहिले नै सजावटी गर्नुपर्छ, नभए त फुट्ने।
नत्र त फुट्छ है मम्मी।
कस्तो दामी तरिकाले के है, यो पछाडि यो बोर्डहरू टाँसेर एउटा एउटा फ्रेम बनाएर अनि ट्याक्क यो उसमा बोर्डमा टाँस्दै रहेछन् बहिनीले चाहिँ। एकदम thank you so much नानीलाई। मम्मी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
राम्रो छ। मम्मी कस्तो लाग्यो?
बबाल।
दिनेश कस्तो लाग्यो? इसो कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। चुप्पा खाइज न, गर्नु न। कसलाई खान्छ? बिचमा खाने रहेछ नि, एउटालाई मात्रै खाऊ ल।
कि भेनाजुलाई कि दिदीलाई?
को को दिदी कि भिनाजु हो? ल।
ए भिनेजु गाडी अरे, उ बाइकमा चढाइदियो।
ए गाडी बाइकमा हो, भ्रुम भ्रुम हो। अँ हो त नि। इच्छा चाहिँ रङ्ग लाग्छ कि इच्छालाई चाहिँ यो सामानहरू खोल्दा ओर्दा देखाउँदा चाहिँ। अब यसको यो कता राख्ने, अहिले सजाएर राखिहाल्नुपर्छ गाइस, किनकि काम पनि धेरै छ। यतिकै दिनेश एउटा काटी खोज त।
त्यो घरमा होला, हेर न त्यो घरमा।
किन
दिनेशको कामै काटी खोज्ने अब।
नत्र त यतिकै राखेको
यो कता राख्दा ठिक हुन्छ भने?
सिधा अगाडि
प्रति काटिदिनु त।
यहाँ ठिक छ होला।
मलाई थाहा छैन।
है मम्मी यहाँ ठिक छ होला।
त्यहाँ हेर त घरमा। हजुर।
यहाँ सबैभन्दा राम्रो यहीँ देखियो यो फोटो।
अँ हुन्छ अब त्यहाँ। अझ उ यहाँनिर राम्रो देखिन्छ होला जस्तो लाग्छ त्यो खालि।
त्यहाँ भन्दा नि यहाँ हेर्नु नि, यो फोटोको सबै फोटोको बिचमा छ नि त।
हुन्छ त्यहाँ राख्नु।
सो गाइज, अब यो फोटोलाई चाहिँ यहाँ राख्नु पर्ला। यहाँ चाहिँ अलि यो बत्तीले गर्दा
बत्तीले छेकिन्छ जस्तो लाग्छ। कि ठिक्क हुन्छ। उतै नलगेर यता ठिक्क तल।
दिनेश यहाँ आउँदैछ, यो समाउ त, म टाढाबाट हेर्छु कस्तो देखिन्छ।
अग्लो मान्छे।
छेड्छ।
छिटो जाऊ न।
यहाँ त म हेर्छु एकचोटि ठोकिदिनु त।
कति ढिलो गरेको हौ यो दिनेश।
कस्तो ढिलो अरे?
यतिकै अड्डा माथि नै आउन, तिम्रो हाइट ठुलो भयो भने मुनिबाट नसमाउनु।
माथि हेर पछाक पछाक।
लाज सरम छैन भाइलाई।
अब
ल यो भाइ होइन, मुनि नै राम्रो देख्यो। ल मुनि राख त। होइन होइन, यो बिचमा के, यो फोटोको बिचमा।
आयो एउटा फोटो चाहिँ।
भाइ तिम्रो हात त फेरि कच्चा छ है।
साँच्ची दिनेश बाबुले छोएपछि त सामान त के
तिम्रो फेरि बादलको हातमा नरिवल हो कि तिम्रो हात चाहिँ त्यहीँ ठिक होला जहाँसम्म लाग्छ मलाई।
ऊ त गोप्रोको मम्मी।
ल त्यहीँ ठिक छ, ल ठिक छ, भयो भयो। ए सो गाइज, अब हामी चाहिँ सामानहरू लिन जाँदैछौँ। सामानहरू लिनको लागि चाहिँ भाइले भ्लग गरिदिरहेको हुन्छ। अब सामानहरू के के हुन्छ त्यो देखाउँदै गरौँला। रोस्टरलाई पनि फोन गरिरहेको, रोस्टरले फोनै उठाउँदैन। फेरि एकचोटि फोन ल्याउ त गरौँ।
मोबाइलै ल्याएको छैन।
ल्याएको छैनौ?
ल्याऊँ मोबाइल?
ल्याउनु त, म फोन गर्छु अनि फेरि आउँछ है त। यहाँ पूजाको लागि सामानहरू लिन आउँदै थियौँ होइन, अनि यहाँ देख्न सक्नुहुन्छ हामीले यो मगाएको छौँ, यो मगाएको छौँ, अनि न्वारानको लागि जे जे पनि सामान चाहिन्छ हामीले त्यो सबै मगाएको छौँ। भोलिको लागि केही अप्ठ्यारो नहोस्, गाह्रो नहोस् भनेर।
अनि अब के के हुन्छ त्यो अरू अरू सबै देखाउँदै गर्छौँ। अनि हाम्रो यहाँ दिनेश भाइ देख्न सक्नुहुन्छ, ऊ चाहिँ बसिरहेको छ सामान लोड गर्नको लागि हो। तिमी चाहिँ हो गाह्रो छ है। यसपछि फेरि दाउराहरू लिन जानुपर्छ है। ल दाउराहरू लिएर आउनुपर्छ। अनि भाँडाकुँडाहरू चाहिँ अब भोलि बिहानै लिन जान्छौँ, किनकि आज भ्याइएन अरे। रोशनको कन्ट्याक्टबाट हामी जानु लाग्यो हो नि त खास। त्यही भएर भाँडाकुँडाहरू चाहिँ अब भाडामा ल्याउनुलाई चाहिँ अलिक गाह्रो नै परिरहेको छ। अनि अन्दाजमा यो चाहिँ पुग्छ जस्तो छ, किनकि अब हवन गर्न ओर्न यताउति चाहिन्छ नि त। न्वारानको बेला ट्याक्क त्यो राखेर ट्याक्क हवन गर्न ओर्न सबै सजिलो होस् भन्ने तरिकाले चाहिँ यो गरिन्छ अरे। त्यो भएर यो चाहिँ चाहिन्छ। अब भोलि बाबुको नाम राख्ने भनेपछि सबै यताउति गरिन्छ। अनि अब let's see अब 12 बजेपछि के हुन्छ म तपाईँहरूलाई देखाउँछु, किनकि अहिले चाहिँ भर्खर 7-8 बजेको छ। 9 10 11 12 4 घन्टापछि चाहिँ अनि मेरो बर्थडे हो नि त। त्यति बेला के हुन्छ, म अब कता हुन्छु, के गर्दै हुन्छु, त्यो सबै म देखाउँछु। अहिलेको लागि चाहिँ यति नै छ गाइज है। ठिक छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ न्वारन अनि भोलि एउटा उस गर्नको लागि यो पैसाहरू व्यवस्था हुँदैछ। अनि खानासँगै खाजा पनि व्यवस्था छ होइन। अनि यहाँ छ। अनि फ्रुटीहरू कता यो कार्टुनमा हो फ्रुटी। यहाँ देख्न सक्नुहुन्छ गाइज, यो फ्रुटीहरू पनि छ। यो चाहिँ सबै एउटा एउटा गरेर भन्दा पनि एउटा प्लास्टिकमा राखेर चाहिँ गरिदिनुपर्छ होइन। अनि त्यसपछि कस्तो लाग्दैछ भाइ तिमीलाई हाम्रो भोलिको कार्यक्रम? दामी छ है, राम्रो लाग्यो? सबै सामानहरू पनि किनिसक्यौँ। अब यसलाई चाहिँ ट्याक्क सेटअप गरेर मिलाएर चाहिँ ट्याक्क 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 राख्नुपर्ने छ। अब हामी let's see जाउँ है। यो सामान यहाँ पनि देखाउँ न, यति गरौँ भइरहेको छ होइन। जाउँ जाउँ जाउँ। ए यो त सरप्राइज दिन खोजे जस्तो बन्द गर्दा एकछिन। त्यो सबै सामानहरू पनि ल्याइसक्यौँ। अनि तपाईँहरूलाई थाहा छँदैछ हामीले सबै सामान ल्याएर चाहिँ अब प्लास्टिकमा चाहिँ सबै छुट्याउनु पर्ने छ सामानहरू। अनि यहाँ चाहिँ अब हाम्रो यहाँ कार्यक्रमहरू हुँदैछ। हाम्रो यो एउटा पहिलो नम्बरमा कार्यक्रम चाहिँ यहाँ लक्ष्मी र बाबु सुत्ने कार्यक्रम। अनि हाम्रो बादरको अनुहार परेको हाम्रो प्यारो भाइ छन्। अनि हाम्रो बादरको अनुहारको प्यारो भाइको साथी यहाँ छन् है। साथी है दुईजना कि दाइ दाइ भाइ हो?
साथी
साथी नै हो। ल ठिक छ।
नाताले दाइ भाइ नत्र साथी
हो, नाताले दाइ भाइ नभए साथी। अनि गाइज अनि अब यताउति अब त्यो सामानहरू चाहिँ मैले प्याक गर्नुपर्ने छ। अनि अब हाम्रो यता किचनतिर चाहिँ के भइरहेछ म देखाउन चाहन्छु। ए म त भ्लग गरिरहेको कि भनेर। यहाँ गाइज देख्न सक्नुहुन्छ भाउजूले चाहिँ यहाँ लसुनहरू केलाउँदै हुनुहुन्छ है। भाउजू तपाईँलाई सन्चो नभए हो?
अँ, रुगा लागिरहेको गाइज मलाई चाहिँ।
अनि तपाईँले यसरी केलाउँदा त हात दुख्छ नि?
दुख्दैन।
ए दुख्दैन। अनि मम्मीको काम अब दुईवटा कार्यक्रम देखाइसक्यो, अब मम्मीको कार्यक्रम देखाउँछ है।
मेरो ए भात पकाउने, पस्किने, दिने।
मम्मी हजुरको कार्यक्रम के हो? मम्मीको यहाँ खाना पकाउने कार्यक्रम, दाल अनि तरकारी पनि भइसक्यो।
दाल भात,
तरकारी चाहिँ के हो नि मम्मी? ए ल ठिक छ। अब मम्मी र मेरो फेरि अर्को कार्यक्रम छ, भ्याउनुहुन्छ कि नै मम्मी हजुरले? त्यही यो सामानहरू प्याक गर्नु
अब यो खाना खाएर सबै एकैचोटि झामझुम सबैले सामान गर्ने
हो। भनेपछि यस्तो गरौँ न त, तपाईँहरू यता गर्नु, ए खाना
पहिला खानाबाट उम्क्यौँ, खानाबाट उम्केपछि र एक मन एक सुन हुन्छ क्या। अब प्याक गर्ने, केलाउने, काटकुट अनि सबै मिसाइलाएर गर्न सजिलो हुन्छ।
ल हुन्छ हुन्छ। आज चाहिँ जो छ आजको रात चाहिँ सुत्न त पाइन्छ, तर भोलि बिहानै फेरि 4 बजे 5 बजे उठ्नुपर्छ नि त। छाड न किन हो र बाटोमा बस्ने अचम्मको मान्छे। अनि जे होस् धेरै नै काम छ। अनि त्यही भएर सबै कामहरू चाहिँ सकेसम्म छिटै सकाउन पायो भने चाहिँ आनन्द हुन्छ। अनि मम्मीको कुरा चाहिँ के हो भने सकेसम्म पहिला खाना खाऊँ, अनि खाना खाइसकेपछि अनि भाँडासाँडा माझेर यताउति गरिसकेपछि आजको मौसम एकदम चिसो छ नि त, त्यो चिसोको कारणले गर्दा अनि हात सात सबै भाँडासाँडा माझेपछि आनन्द हुन्छ नि त होइन। तिमी किन हाँसेको?
म सुतेर
उसलाई त सबैभन्दा आनन्द भनेको चाहिँ महारानीलाई हो। उसलाई 11 दिनभन्दा अगाडि चाहिँ धेरै नै गाह्रो भएको थियो, किन झुटो बोल्नु होइन। 11 दिनभन्दा अगाडि 3 दिन 4 दिनसम्म चाहिँ एकदम गाह्रो भएको थियो। अहिले चाहिँ मस्त महारानी जस्तो क्या है, आनन्द आएर होला है, बरु यस्तै आएर होस् वर्ष वर्षमा भन्ने सोच छ कि छैन तिम्रो? छैन, बरु यो चाहिँदैन, बरु यस्तो चाहिँ नहोस् भन्ने हो।
उठेर काम गर्छु बरु, तर यो दुःख भोग्नु नपरोस्।
गाइस उसलाई चाहिँ एकदम मनदेखि नै अब यो चाहिँ नभइदियोस्, यस्तो नभइदियोस् भन्ने भइरहेको छ, तर पनि ठिकै छ, केही भएन। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ एलेक्स, एलेक्स फ्रुटी खायो? एलेक्स एलेक्स सुन न, किटक्याट खायो? खायो किटक्याट खायो? कसले दिएको नि? कसले दिएको नि?
यो
बोल न छिटो, बोल है, बोल बोल, कसले दिएको नि? कसले किनिदिएको, कसले दिएको?
यो त मेरो होइन र।
अनि मम्मीले दिनुभयो होइन? गाइस यो मान्छे फेरि अरू बेला बोल्दै बोलिरहने, अस्ति के मलाई यहाँ बसिरहेको थिएँ, भिनाजु होइन यस्तो कि के अरे इच्छाले यस्तो यस्तो गरेको होइन, पुरा त्यो हामी अहिले भर्खरको एजेड केटाहरू बोल्छ नि त्यसरी बोलिरहेको थियो कि एलेक्स अस्तिको टाइम। तर क्यामेरा अन गरिदिएपछि बोल्दै बोल्दैन क्या, फेरि लक्ष्मीले क्यामेरा अन गरेपछि कस्तो मजाले बोल्छ। किन होला है हामीसँग लजाउने?
त्यहाँ हेर्नु न घाउ भएको।
कहाँ गयो
त्यहाँ हेर्नु, इच्छाले आज खतरा बनाइदिए।
यिनीहरूको त? यो त कुकुर बिरालो त भइरहेको छ नि, कुकुर बिरालो दुईजना। ल त्यही हो गाइस, अरू के के हुन्छ देखाउँदै गर्छु अहिलेको लागि चाहिँ बाई बाई है त। ए अर्को कुरा हाम्रो यहाँ देख्न सक्नुहुन्छ ड्यान टारान ड्यान टारान। भाइ यो बत्ती निभाइदियो त एकचोटि, यो निभाएर उज्यालो होइन होइन तिमी यार यो भाइ त औडा छ। ल अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, हाम्रो स्नेहा बहिनीले पठाइदिएकी थिइन् अहिलेको है, स्नेहा बहिनीले पठाइदिएकी थिइन्, एकदम दामी, thank you so much सबै के
म चाहिँ फ्रेम खाँदिनँ भनेको थिएँ।
काठमाडौँबाट।
बुटवल।
बुटोलबाट।
यो गाइस देख्न सक्नुहुन्छ यस्तो दामी छ नि, कस्तो दामी लाग्यो कि मलाई चाहिँ। तर यो होइन यार, यो भाइ यो फोटो अलिक बाङ्गो रहेछ यार, हेर्नु नि यहाँ क्यामेरा म यस्तो सिधा बनाउनु खोजिरहेको छु, बाङ्गो भए भए भनेपछि यो फोटो अलि बाङ्गो रहेछ गाइस, तर पनि केही छैन, ठिकै छ।
हजुर। क्यामेरा माग्नु।
सो गाइस अनि अब हामी चाहिँ यो सामानहरू प्याक गर्न लागेको छौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो टोपीहरू छ, प्लास्टिक छ खै त त्यत्रो ल्याएको थियो त खै।
प्लास्टिक खोइ त यो हो। ए
हो अनि यो बिस्कुट, अनि अर्को पनि छ बिस्कुट, अनि यहाँ फ्रुटीहरू छ। सुरुमा चाहिँ अब हामी उठ अघि नै चाहिँ माथि
त्यही
गर्सेदेखि शरदको केही नै होइन।
यो टोपीहरू 17वटा छ कि भाउजू, तिनचोटि गनेको हामीले, किनकि कम भयो भने त त्यहाँ हुन्छ नि त, फेरि कसैलाई छुट्याएको कसैलाई उ गरेको भन्ने हुन्छ नि त।
यही दुईटा कलर मात्र हो।
छ यहाँ टन्नै छ।
ए
मलाई
ल
यहाँ देख्न सक्नुहुन्छ टोपी।
मोजा पनि तातो छ क्या,
अनि किन छोरा मान्छे हुनुहुन्न त त्यहाँ?
छोरा नि हुनुहुन्छ, सबै मिक्स गरेर ल्याएको थियो कि।
अनि किन यो कलर? ए मिक्स ल्याउनु भएको। ओ यो त कति राम्रो लक्ष्मी, यो त कति राम्रो हेर,
ल लक्ष्मीलाई तिन जोर ल्याउनु पर्ने चाहिँ त्यही बिर्सेछु कि मैले खास। फेरि ठिक छ, भोलि फेरि गएर लिएर आउँदा त्यो त केही भएन,
कति राम्रो है यो त।
मन पऱ्यो भने भोलि गएर किन न।
ल्याउनु न यो पहिला पैसाहरू गरौँ।
ए
ल अन्त यो एउटा एउटामा राखौँ, 17वटामा गर्नु ल। तपाईँले कतिवटा गर्नुहुन्छ गर्दै जानु है, पैसा त यहीँ छर्दिनँ कि सबै।
ए यत्तिकै हो।
त्यो एउटा एउटा बाँड्यो भने त झ्याउ हुन्छ गाइज। यस्तरी ट्याक्क यो चाहिँ अब धेरै त सकिन्न, अब जति सकिन्छ मनबाट चाहिँ त्यही नै ठुलो कुरा हो।
ला
यो चाहिँ यो प्लास्टिक, यो चाहिँ हातमै दिने होला होइन कि प्लास्टिकमा हालेर दिने?
हातमा
हातमै दिँदा राम्रो होला यो चाहिँ, यसमा नामसाम केही पनि हुँदैन।
दुईटा।
ल भयो मोटी, तिमी नि यता आऊ। सो गाइज अब चाहिँ हाम्रो यहाँ बिस्कुटहरू हाल्ने कार्यक्रम हुँदैछ। अनि भाउजू यो फ्रुटी पनि है, फ्रुटी
म बिस्कुटहरू हाल्दै दिन्छु, तपाईँ फ्रुटी हालिदिनु न।
ल ल्याऊ
सो गाइस यहाँ चाहिँ यसरी सामान छ अनि यता पार्लेजी बिस्कुट।
फ्रुटी। अनि यो मोजा पनि यसमै होला होइन,
त्यो त पछि हाल्दै हुन्छ, मोजा टोपी एकैचोटि कुटमा हाल्दै कुटमा हाल्दै बिर्सेछ क्या।
अनि म हालेको यता छुट्याइदिएँ।
उहाँलाई चाहिँ चिनिनँ, को हो उहाँ?
अनि यो टोपी यहाँ देखाउ न, टोपी
त त्यही हो।
ए सरी।
मोजा यो चाहिँ अब ट्याक्क यस्तो भयो, ट्याक्क एउटा यसरी बाँधिदिने कोसेली कि यो चाहिँ आमाहरूको लागि, बाबा पनि हुनुहुन्छ त्यहाँ, बुवाहरू हुनुहुन्छ, 8जना आमा 8जना बुवा हुनुहुन्छ। ल यस्तो ट्याक्क एउटा हालिदियो। अब छोरी मान्छेको मोजा छोरा मान्छेलाई पाउन सक्छ, छोरा मान्छेको मोजा छोरी मान्छेले पाउन सक्छ।
त्यही त रहेछ, त्यही भएर हेरेर गर्नु न।
साट्नुहुन्छ त्यहाँ, धेरै मिल्नुहुन्छ त्यहाँ, साथी जस्तै भइसक्नु होला त्यहाँ चाहिँ।
ए
यसरी हेरेर दिनु यो छोराको
भोलि अब दिँदाखेरि हेरेर हुन्छ।
हेरेर दिनु पर्ला भोलि चाहिँ।
म फेरि यस्तो प्याकिङमा फास्ट छु कि गाइज, त्यसले गरिदियो
जापानतिर यस्तो प्याकिङ चाहिँ साह्रै राम्रो छ नि भाइ,
जानु पर्ला क्या अब। म फेरि यस्तो यस्तोमा अलिक फास्ट छु।
महिनाको 1.5 लाग्छ। गाइज बाहिर चाहिँ यस्तो आनन्दको काम आउँछ, सबै आनन्द त हुन्न तर प्रायः जस्तो सबै आनन्दकै काम हुन्छ क्या यो प्याकिङहरू।
यो येल्लो कलरको बिस्कुटै सकेछ कि।
हो यो सकिएछ भने यो दुईवटा पार्लेजी एउटै हो यसमा, त्यस्तो छ कि सिस्टम। यहाँ आउँछु भिनाजु भनौला।
प्लास्टिक सोह्रो नै ल्याएको छ गाइज। अनि हामीलाई चाहिँ रातिको 11:30, 12 बज्नु आँटिसक्यो। हाम्रो काम चलिरहेको छ धमाधुस। त्यहाँ चाहिँ बाबु सुत्नु भयो, यता लक्ष्मी बहिनी, यता मम्मी, यता प्रतीक्षा बहिनी। यता हेर्नुहोस् त, घाम लागिसक्यो बाहिर, तपाईँ यहाँ किन बसिरहनु भयो, जानुहोस् न। अनि यहाँ इच्छा baby, hello baby, baby hello भन न, हेलो गाइज भन न। हाम्रो चाहिँ कटिङ चल्दैछ गाइज यहाँ। यो कोइला त तिमीले गर न प्रतीक्षा। यहाँ हामीले चाहिँ कोइला बालेर आगो ताप्दै यहाँ कामहरू गर्दै गरेको छौँ।
छिटो गर न, यहाँ सबैलाई निन्द्रा लाग्यो क्या, सुताउनु सताउनु
मम्मी यता हुनुहुन्छ। निन्द्रा चाहिँ सबैलाई लागेको छ कि गाइज। म यसरी काम गर्छु कि ट्याक्क म आफू पनि देखेँ है, काम पनि भयो नि त ट्याक्क लगाएर, त्यही भएर म यसरी गरिदिन्छु कि।
मैलाई हेल्प सजिलो होला र यहाँ। प्याजहरू काट्नै बाँकी आउँछ।
प्याजहरू काट्नै बाँकी छ, अचारहरूको लागि काम चाहिँ धेरै नै छ गाइस, किनकि भोलि बिहान चाहिँ अलि भ्याइँदैन कि, बिहान उठ्यो सबैले नुहाउनुपर्छ, नुहाइधुवाइ गऱ्यो, भुराहरू हुन्छन्, खानासाना बनाऊ गर्दा भ्याइँदैन नि त। त्यही भएर हामीले चाहिँ अदुवा लसुनहरू छोडाएर सबै आधा आधी, धेरै त होइन, पुरै त होइन, आधा आधी काम चाहिँ आजै भ्याम भनेर चाहिँ हामीले काम गरिरहेको छौँ। तर आज यस्तो कि जुन दिन काम हुन्छ नि अरू दिन 12-1 बजीसम्म मम्मीले ए नि तँ सुत भन्दा निन्द्रा लाग्दैन। आज फेरि झुपु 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 झुपु।
अब आज मात्रै हतार हो गाइस, अब भोलिबाट त अलिकति फुर्सद हुन्छ नि त, किनकि भोलि नरन भएको कारणले गर्दा चाहिँ अलिक बिजी नै भयो सबैजना।
आज मात्र हो फेरि। भोलि पर्सिबाट त भान्जी नि, ए भान्जा नि तल, बहिनी नि तल, आहा भन्ने।
चिसो छ नि त तल फेरि,
चिसो त छ फेरि तल, फेरि गाई चिसो धेरै छ के भान्जालाई फेरि अलिकति गाह्रो हो।
चिसो एकदमै धेरै छ। यो चिसो हटिसकेपछि चाहिँ लानु पर्ला। फेरि चिसोको कारणले गर्दाखेरि अब फेरि लक्ष्मी मात्र भएको भए त टेन्सन हुन्थेन, फेरि बाबु सानो छ नि त।
कस्तो लक्ष्मीमा त टेन्सन नहुने बिचरा।
होइन, अब लक्ष्मी त ठुलो मान्छे अलिकति बुझ्यो यताउति हुन्थ्यो नि त, बाबु सानै छ नि त, फेरि बाबुलाई त नहो नहा भन्नु बच्चा के। अब मलाई यहाँ दुख्यो भन्न नि जान्दैन, अनि हामीले कहाँ दुख्यो भने पनि थाहा हुँदैन, मलाई यहाँ गाह्रो भइरह भन्न नि सक्दैन। अनि त्यो भनेपछि त अलिकति नबुझ्ने बच्चा छ। अन्त यति बेला त अब त्यो 15-16 दिनको भनेको त गाह्रो हुन्छ नि त, त्यही भएर क्या अब इच्छाले हात काट्छ।
इच्छा यता आऊ, म त्यहाँ बसेर काम।
अनि त्यही भएर पनि अलिक पछि नै लैजान्छौँ होला लक्ष्मीलाई चाहिँ गाइस यहाँ, किनकि ऊ बसेको ठाउँमा चाहिँ घाम लाग्छ बेलैमा बेलैमा, बाहिर निकालेर तेलहरू लगाउन नि सजिलो हुन्छ, कपडा धुन ओर्न नि सजिलै छ। अब हामी पनि त्यहाँबाट अब हामीलाई चाहिँ त्यहाँ अलिकति गाह्रै छ नि त यति बेला त। अहिले फेरि पानीहरू पनि अलिअलि समस्या छ। अनि
चिसोको बेलामा चाहिँ त्यहाँ कुलो भएर चाहिँ अलिकति मम्मी चक्को यस्तो लाग्ने छ माग्नु है।
बढी चिसो आउँछ कि, अनि त्यही भएर नि हो।
ओके सो गाइस त्यही हो, हामी चाहिँ अब कामहरू गर्दै गर्छौँ, बेला बेला म तपाईँलाई अपडेटहरू दिँदै गर्छु, सो हेर्दै गर्नु होला।
यसले गर तिमी ल ल, आलु आलु झिक त्यहाँबाट, आलु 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 आलु।